अदालतको निर्देशनात्मक आदेश, बचत फिर्ता गर्न सहकारी सञ्चालकको सम्पत्ति जफत गर्नु। कंग्रेसमा विवाद समाधानार्थ भएकै दिन सार्थक प्रयास। चुनावी नतिजापछि राष्ट्रिय प्रजातन्त्र पार्टीको विवाद झन चर्कियो। 3 बुँदे माग सहित राजेन्द्र लिङ्गदेन विरुद्ध मोर्चाबन्दी। लागु औषध नियन्त्रणमा निर्मम भएर लाग्न सुरक्षाकर्मीहरूलाई गृहमन्त्रीको निर्देशन। जेनजी अगुवा रक्षा बमको टिप्पणी, अश्लीलता र अराजकताको मालीहरूलाई आज बगैँचामा अराजकताको अर्को नयाँ ऐजेरू उम्रिँदा बल्ल घोचेछ। पूर्व सांसद राजेन्द्र बजगाईले छोडे कंग्रेस, पार्टी कब्जा भएको टिप्पणी। सचिवहरूलाई फेरि हुत्याउन थालियो। सबै सरकारी अस्पतालमा डिजिटल रिपोर्ट आउने व्यवस्था छिटै हुन्छ, स्वास्थ्य मन्त्री मेहताको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन असोजमा गर्ने तयारी। रवि लामिछाने विरुद्धको आरोपपत्र संशोधनमा जटिल कानूनी प्रश्न देखियो। 100 बुँदे सुधार कार्ययोजना कार्यान्वयन सहज गर्न विनियोजन ऐन संशोधन। वीरगंजमा भएको आक्रमणमा परेर प्रहरी जवानले गुमाए ज्यान। सरकारले नागरिकको अधिकार मास्ने काम गरे कंग्रेस चुप लाग्दैन, सभापति थापाको भनाई। दलको नेता छान्न कंग्रेसले वैशाख 2 गते कार्यतालिका ल्याउने, 4 गते निर्वाचन, फिर्के सलामी नलिने गृहमन्त्री सुदन गुरुङको निर्णय। भारतीय नम्बर प्लेटका गाडी प्रतिबन्धप्रति सर्लाहीका दलहरूको आपत्ति, आन्दोलनको चेतावनी। भाटभटेनी पुनः खुल्दा सिडिओको त्यो एसएमएस बचाउन नसक्ने मलाई खुसी साट्ने नैतिक हक पनि छैन। संसदीय समितिका सभापतिको उम्मेद्वार बारेमा छलफलमा रासोपा। चीनले भारतीय भूभागको नाम परिवर्तन गरेकोमा विदेश मन्त्रालयले कडा आपत्ति जनायो। लोकसेवाको दलित कोटामा गैरदलीय उत्तीर्ण, न्याय खोज्दै देवकृष्ण। स्वास्थ्य मन्त्रालयले भन्यो, नयाँ कार्यविधि नआएसम्म आइतबार पनि सेवा निरन्तर दिनु। संसदीय दलको नेता चयन गर्न मापदण्ड बनाउनु पर्छ, कंग्रेस नेता अर्जुन नरसिंह केसीको भनाई। एमालेबाट निर्वाचित नगर प्रमुख प्रेमलाल आम जनता पार्टीमा प्रवेश। संशोधन हाल्नुअघि विधेयक अध्ययन गर्न सांसदहरूलाई एक साता बढी समय दिने तयारी। गौरी फन्टा नाकामा यात्रुसँग बढी भाडा असुल्ने अटो चालक पक्राउ। असन्तुष्ट पक्षलाई कंग्रेस महामन्त्री पौडेलले भने, अदालततिर होइन महाधिवेशनतिर लागौं। महासंघले सार्वजनिक सवारीका कर्मचारीहरूलाई भन्यो, यात्रुसँग नम्र भाषा प्रयोग गर्नु। मन्त्रालयको निर्देशनपछि विमानस्थलका चिटिक्क पारेका फोटो भिडियो सार्वजनिक। आज देशका विभिन्न स्थानमा हुनेछ वर्षा। मौसम सम्बन्धी महत्वपूर्ण जानकारी। सरकारले तोक्यो गहुँ र चैती धानको न्यूनतम समर्थन मूल्य। दृष्टिविहीनले बाटोमा गीत गाएर कमाएको 70 लाख सहकारीले खाइदियो, सञ्चालक फरार। साउदी अरबमा एकै दिन 7 जनालाई मृत्युदण्ड दिइयो। शान्ति वार्ता निष्कर्षविहीन भएपछि इरान अमेरिका युद्धविराम अन्यलमा। स्ट्रेट अफ हर्मुजमा अमेरिकाले लगायो नाकाबन्दी। अमेरिका इरानलाई विश्व समुदायको आग्रह, थप वार्ता गर। इरानलाई सहयोग गरे चीन विरुद्ध 50% कर वृद्धि गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। साउदीको सुरक्षाका लागि पाकिस्तानले पठायो 13,000 सैनिक र लडाकु विमान। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा शिशुलाई नुहाइदिँदा अभिभावकले गर्ने 7 गल्तीहरू के के हुन्, ती गल्ती गर्दा बच्चालाई के कस्तो हानि पुग्छ, यसबारेमा विशेष जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्वत 2082 साल चैत 30 गते सोमबार, इस्वी सम्वत 2026 अप्रिल 13 तारिक। आज वैशाख कृष्ण एकादशी, वरुथिनी एकादशी व्रत रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई
घरमा कुखुरा र कुकुर। गृहमन्त्रीको अरबौंको जग्गा र करोडौंको सेयर। मन्त्री परिषदकै धनी मन्त्रीको सूचीमा सुदन गुरुङ। सम्पत्तिको नयाँ परिभाषा। बालेनका सामाजिक सञ्जालका फलोअर्सदेखि मन्त्रीका महँगा गाडीसम्म। शिक्षा मन्त्रीसँग 22 करोडको पैतृक जग्गा। कानून मन्त्री सोभिता गौतमको 10 लाख नगद। पारदर्शिताको नयाँ युग। भ्रष्टाचार निवारण ऐन अनुसार बालेन सरकारका 15 मन्त्रीको विवरण सार्वजनिक। मन्त्रीहरूका बैंक खाता र ऋणको नालीबेली। अधिकांशको सम्पत्तिमा श्रीमती र परिवारको वर्चस्व। सुनदेखि डिजिटल पुस्तकालयसम्म मन्त्री पौडेलको 25 लाख लगानी र मन्त्री वादीको पशुधन। बालेन शाहसँग फेसबुक, युट्युब र टिकटकबाट कमाएको 1 करोड 40 लाख नगद। श्रीमतीसँग व्यापक गहना। अर्थमन्त्रीको बैंक ब्यालेन्स 1 करोड 90 लाख, ऋण 3 करोड 55 लाख। परराष्ट्र मन्त्री खनालको सम्पत्ति टोखामा पुर्ख्यौली घर, 22 तोला सुन र 10 लाख नगद। मन्त्री सुनिल लम्सालको सम्पत्ति विवरण 90 लाख नगद, परिवारको नाममा जग्गा। गृहमन्त्रीको सम्पत्ति 89 तोला सुन र 6 किलो चाँदी, 3 जिल्लामा जग्गा। शिक्षा मन्त्री पोखरेलको सम्पत्ति 24 करोड़ भन्दा बढी। कानून मन्त्री सोभिताको सम्पत्ति काठमाडौँ र चितवनमा घर जग्गा, 15 तोला सुन र हिरा। उद्योग मन्त्री यादवसँग अथाह सम्पत्ति, काठमाडौँ र मधेसमा जग्गै जग्गा। स्वास्थ्य मन्त्री निशा मेहताको सम्पत्ति महोत्तरीमा 8 बिघा पुर्ख्यौली जग्गा र 30 तोला सुन। महिला मन्त्री सीता बादीको सम्पत्ति विवरण 20 कुखुरा, 1 कुकुर। 2082को सन्त्रांश, प्रसाईको जेल यात्रा, टीओबीको आतंक र हाई प्रोफाइल नेताहरूको नाटकीय पक्राउ श्रृङ्खला, राजनीतिक भूकम्प, ओली र लेखकदेखि व्यवसायीसम्म हिरासतमा। 2082 सालभरि नै रन्कियो पक्राउको राप। रगतको सम्बन्धकी आपराधिक समूह टीओबीको रहस्य र वर्षभरिका विभत्स हत्याकाण्डले स्तब्ध बन्यो मुलुक। सिंहदरबार रिसेट बालुवाटारको युग समाप्त पार्दै कार्यालयबाटै शासन चलाउँदै प्रधानमन्त्री बालेन शाह फाइल बोकेर बालुवाटार धाउनुपर्ने दिनको अन्त्य। बालेनको कर्पोरेट कल्चरले सिंहदरबारमा फर्कियो रौनक। 9-5को ड्युटी र सिंहदरबारमै क्याबिनेट। प्रधानमन्त्री बालेनको शैलीले कर्मचारी तन्त्रमा ल्यायो नयाँ हलचल। एमालेको कालो वर्ष 2082, सत्ता गुम्यो, शक्ति ढल्यो र अध्यक्ष ओली नै पुगे हिरासतमा। इतिहासकै कमजोर मोडमा एमाले, लोकप्रियता शून्य, निर्वाचनमा लज्जास्पद हार र नेतृत्वको अहंकारले डुबायो। 2051को साखदेखि 2082को पतनसम्म एमाले भित्र चरम सत्तामोहको विस्फोट र सम्बन्धमा पूर्णविराम। रवि लामिछाने प्रकरण, महान्यायाधिवक्ताको निर्णयमा सर्वोच्चको सर्जिकल प्रश्न, के शक्ति सन्तुलन हल्लिएकै हो? राजनीतिक प्रतिशोध कि कानूनी छिद्र? महान्यायाधिवक्ताको तजबिजी अधिकारमाथि सर्वोच्चले ठड्यायो 8 गम्भीर औंला। सहकारी ठगीको कोर्स बदल्ने कसरत, रवि लामिछाने विरुद्धको अभियोग संशोधनमा सर्वोच्चले देख्यो जटिल कानूनी प्रश्न। प्रचण्डको क्रमभङ्गता कि राजनीतिक विलय? 2082मा यसरी मेटियो माओवादी केन्द्रको 3 दशक लामो पहिचान। पेरिस डाँडामा 18 बुँदे सहमति र माओवादको विसर्जन। 182 सीटसहित रासोपाको सुनामी चल्दा 17 सीटमा खुम्चियो नेकपा। विद्रोहदेखि विलयसम्म जनार्दन र बाबुरामको नयाँ मोर्चा र प्रचण्डको नेपाली कम्युनिस्ट पार्टीले भोग्यो इतिहासकै ठूलो हार। विकास रोक्नेलाई तत्काल जेल हार्नुपर्ने निर्माण व्यवसायीको माग र सरकारद्वारा मर्यादित हुन कडा चेतावनी। प्रधानमन्त्री बालेनको भारत भ्रमणमा सैद्धान्तिक सहमति भएको परराष्ट्र मन्त्री शिशिर खनालद्वारा भारतीय सञ्चार माध्यममा खुलासा। सरकारी काम सुधार्न शून्य बाँकी फाइल अभियान सुरु, अब ढिलासुस्ती गर्ने कर्मचारीले सजाय पाउने निश्चित। स्वास्थ्य मन्त्री निशा मेहताको सड्के अनुगमन, अस्पताल सफा राख्न र बिरामीको झन्झट तत्काल हटाउन कडा निर्देशन। चिकित्सकलाई हप्तामा 2 दिन बिदा नदिई आन्दोलन गर्ने डाक्टर बद्री रिजालको सरकारलाई कडा चेतावनी। अध्यादेश मार्फत नयाँ निजामती ऐन ल्याउने सरकारी तयारी, ट्रेड युनियन खारेजी र कर्मचारी दरबन्दीमा भारी कटौती। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पित्तथैलीको शल्यक्रिया सोमबार गरिने, स्वास्थ्य रिपोर्टहरू सामान्य रहेको चिकित्सकको दावी। प्रधानमन्त्री बालेनलाई गाली गर्ने युट्युबर रिहा, अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्दा मर्यादित हुन गृहको कडा चेतावनी। गृहमन्त्री सुदन गुरुङद्वारा तामझामपूर्ण पिर्के सलामी नलिने घोषणा, सादगी र प्रशासनिक सुधारको नयाँ बाटो अपनाउने प्रतिबद्धता। कांग्रेस महामन्त्री प्रदीप पौडेलको आग्रह, अदालतको मुद्दा मामिला छाडेर पार्टीको आगामी महाधिवेशनमा केन्द्रित भए नयाँ ऊर्जा भर्नु। राप्रपामा विद्रोह, धवल शमशेरद्वारा लिङदेनलाई अल्टिमेटम, एक हप्ताभित्र महाधिवेशन घोषणा नगरे पार्टीमा ठूलो उथलपुथल हुने चेतावनी। राप्रपामा विद्रोहको राँको, लिङदेनलाई हटाउन महामन्त्री सहित 11 नेताको हस्ताक्षर, एक हप्ताभित्र महाधिवेशन नभए नेतृत्व परिवर्तन निश्चित। देश र जनताका लागि तटस्थ रहने सभामुख अर्यालको प्रतिबद्धता, फास्ट ट्र्याकबाट कानून निर्माण गरी समृद्धि ल्याउने उद्घोष। डेडिकेटेड तथा ट्रंक लाइन बक्यौता असुलीमा सरकार आक्रामक, उद्योगीलाई पत्रचार अटेर गरे पुनः लाइन काट्ने चेतावनी। गीत गाएर जम्मा गरेको दृष्टिविहीनको 70 लाख सहकारीले खायो, सञ्चालक फरार भएपछि 650 बचतकर्ता बेचल्लीमा। कांग्रेस नेता राजेन्द्र बजगाईको पार्टी परित्याग, नेतृत्वप्रति आक्रोश पोख्दै भने विचलित मानिसहरूको भीडमा अब बसिन्न। कांग्रेस संसदीय दलको नेता चयनका लागि मापदण्ड बनाउन केसीको माग, ढिलाइ नगरी निर्वाचन गर्न दबाव। चन्द्रगिरी इन्भेस्टमेन्ट ग्रुपले 10 लाख किता आइपिओ जारी गर्ने, पहिलो साधारण सभाबाट लाभांश र सञ्चालक चयन। अरुण खोलामा माछा मार्न बारुद विस्फोट गराउँदा 2 जना गम्भीर घाइते, उपचारका लागि पाल्पाको रामपुर अस्पताल लगियो। विराट गोल्ड कप चर्च बोइजद्वारा पूर्व विजेता एपीएफ स्तब्ध, समीरको निर्णायक गोलले टोली प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। प्रधानमन्त्री कप क्रिकेट, अर्जुन कुमालको शानदार शतकमा गण्डकी विजयी, लुम्बिनीलाई 8 विकेटले हराउँदै महत्वपूर्ण अङ्क बटुल्यो। सुदूरपश्चिमद्वारा पुलिस 56 रनले पराजित, आर्मीसँगको अङ्क दूरी घटाउँदै शीर्ष स्थानका लागि कडा चुनौती। र आजका लागि अन्तिम समाचार रहनेछ। इरानसँगको वार्ता बिना सम्झौता टुङ्गियो। क्रुद्ध ट्रम्पद्वारा स्ट्रेट अफ होर्मुज ऐन 2059को प्रावधान र पारदर्शिताको प्रतिबद्धता अनुसार प्रधानमन्त्री बालेन्द्र बालेन शाह नेतृत्वको सरकारले मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइट मार्फत सार्वजनिक गरिएको यस विवरणमा प्रधानमन्त्री सहित 15 जना मन्त्रीहरूको चल अचल सम्पत्ति, बैंक मौजदात, शेयर लगानी र ऋणको अवस्था उल्लेख गरिएको छ। विगतमा कतिपय सरकारले विवरण बुझाए पनि सार्वजनिक गर्न हिचकिचाउने गरेकोमा वर्तमान सरकारले कार्यभार सम्हालेको छोटो समयमै यसलाई पारदर्शी बनाएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले परम्परागत सम्पत्ति भन्दा फरक ढंगले आफ्नो आयको मुख्य स्रोत फेसबुक, युट्युब, टिकटक, स्पोटिफाई र आइट्युन्स जस्ता सामाजिक सञ्जाललाई देखाएका छन्। उनको बैंक खातामा 1 करोड 46 लाख रुपियाँ मौजदात।
छ भने पत्नी सबिना काफ्लेसँग 190 तोला सुन रहेको छ। उनको व्यक्तिगत नाममा घर जग्गा नभए पनि आमा र बुवाको नाममा काठमाडौँ, धनुषा र महोत्तरीमा गरी करिब 10 बिघा भन्दा बढी जग्गा रहेको छ। यस्तै अर्थमन्त्री स्वर्णिम वाग्लेको सम्पत्ति विवरणले उनको अन्तर्राष्ट्रिय रोजगारीको आमदानीलाई प्रतिबिम्बित गर्दछ। वाग्लेको ललितपुर, काभ्रे र तनहुका 4 विभिन्न स्थानमा घर र अपार्टमेन्ट छन्, जसको मूल्य करोडौं पर्दछ। उनीसँग 45 तोला सुन, 1 करोड 90 लाख नगद र हाइड्रो पावर लगायतका विभिन्न कम्पनीमा 4 करोड 90 लाख बराबरको सेयर लगानी छ। गृहमन्त्री सुदन गुरुङ मन्त्री परिषदका प्रभावशाली र धनी सदस्यका रूपमा देखिएका छन्। उनको नाममा धनकुटामा 19 रोपनी जग्गा छ भने परिवारको नाममा चितवन र गोर्खामा गरी 250 रोपनी भन्दा बढी पैतृक सम्पत्ति रहेको छ। गुरुङको धितोपत्र बजारमा मात्रै 4 करोड 31 लाख रुपियाँ भन्दा बढीको सेयर लगानी छ भने उनीसँग 89 तोला सुन र 6 किलो चाँदी रहेको छ। परराष्ट्र मन्त्री शिशिर खनालको अधिकांश घर जग्गा बुवाको नाममा छ भने उनको 8वटा कम्पनीमा सेयर र 22 तोला सुन रहेको विवरणमा उल्लेख छ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठसँग 15 तोला सुन र विभिन्न बैंकमा 64 लाख नगद मौजदात छ भने 1 करोड 45 लाख बराबरको सेयर लगानी रहेको छ। कानून मन्त्री सुविधा गौतमको नाममा 10,50,000 नगद मौजदात छ भने 15 तोला सुन र 1 तोला हिरा रहेको छ। उनको सवारी साधनका लागि विभिन्न बैंकबाट ऋण लिएको विवरण पेश गरेकी छिन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीको विवरणमा 18 तोला सुन र 15 लाख नगदका अतिरिक्त पशुधनका रूपमा 20वटा कुखुरा र एउटा कुकुर समेत उल्लेख छ। यस्तै संघीय मामिला मन्त्री प्रतिभा रावलसँग 25 तोला सुन र करिब 24 लाख बैंक मौजदात छ। कृषि मन्त्री गीता चौधरीसँग 5 तोला सुन र 100 तोला चाँदी छ भने उद्योग मन्त्री गौरी कुमारी यादवसँग 180 तोला सुन र 2 किलो चाँदी रहेको छ, जुन मन्त्री परिषद सदस्यहरू मध्ये उच्च परिणाम हो। श्रम मन्त्री रामजी यादवसँग 80 तोला सुन र 150 तोला चाँदी छ भने उनको सप्तरीमा करिब 2 बिघा पैतृक जग्गा रहेको छ। शिक्षा मन्त्री सस्मित पोखरेलको विवरण निकै सुदृढ देखिएको छ। उनले काठमाडौँ उपत्यका सहित विभिन्न स्थानमा 22 करोड बराबरको पैतृक जग्गा रहेको दावी गरेका छन्। उनीसँग 25 तोला सुन र 100 तोला चाँदी छ भने 39 लाखको कार रहेको उल्लेख छ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालसँग 30 तोला सुन र बैंकमा 90 लाख मौजदा छ। यस्तै पर्यटन मन्त्री खडक राज पौडेलले डिजिटल पुस्तकालयमा 25 लाख लगानी गरेको र 1 करोड 40 लाख बैंक ऋण रहेको विवरण पेश गरेका छन्। संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको अधिकांश अचल सम्पत्ति श्रीमतीको नाममा छ भने उनले 48 लाख रुपियाँ व्यक्तिगत ऋण सापटी लिएको रोचक विवरण खुलाएका छन्। समग्रमा सार्वजनिक गरिएको विवरण अनुसार बालेन सरकारका मन्त्रीहरू आर्थिक रूपमा सम्पन्न देखिएका छन्। अधिकांशको सम्पत्तिको स्रोत पैतृक सम्पत्ति, स्वार्जन र सेयर लगानी रहेको पाइएको छ। घर जग्गा र सुनमा मन्त्रीहरूको उच्च आकर्षण देखिएको छ भने केहीले सामाजिक सञ्जाल र आधुनिक व्यवसायमा गरेको लगानीलाई सम्पत्तिका रूपमा दर्ता गरेका छन्। यो पारदर्शिताले सार्वजनिक पदमा रहेका व्यक्तिहरूको जवाफदेहितालाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। विगतको वर्ष 2000
बालेन सरकारका धनाढ्य मन्त्रीहरू। प्रधानमन्त्री बालेन शाहको मात्रै बैंकमा नगद 1 करोड 46 लाख रुपियाँ रहेको खुलासा भएको छ। आज प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने क्रममा प्रधानमन्त्री शाहले आफ्नो बैंकमा झण्डै 1 करोड 46 लाख रुपियाँ रहेको खुलासा गरेका छन् र यसको आय स्रोत सामाजिक सञ्जाल रहेको बताएका छन्। उनले फेसबुकमा 40 लाख फलोवर्स, युट्युबमा 12 लाख फलोवर्स र एक्समा 5 लाख फलोवर्स रहेको र तीनवटै सामाजिक सञ्जालबाट कमाई भएको रकम नै 1 करोड 46 लाख रुपियाँ रहेको उनले बताएका छन्। त्यस्तै पत्नी सबिना काफ्लेको नाममा 190 तोला सुन रहेको जनाएका छन्। आजको मितिमा सुनको भाउ अनुसार हिसाब गर्दा झण्डै 5 करोड भन्दा बढी रुपियाँको त सुन मात्रै रहेको छ बालेन परिवारसँग। उक्त सम्पत्ति पैतृक स्रोतबाट आर्जन भएको बताएका छन्। त्यसैगरी काठमाडौँमा 5 आना जग्गा, महोत्तरीमा बुबा रामनारायण शाहको नाममा 9 बिघा जग्गा र धनुषामा आमा ध्रुवदेवी शाहको नाममा 1.2 बिघा जमिन रहेको जानकारी दिएका छन्। गृहमन्त्री सुदन गुरुङले आफ्नो नाममा 89 तोला सुन, 6 किलो चाँदी रहेको जनाएका छन् र बैंकमा 61 लाख रुपियाँ नगद रहेको बताएका छन्। यस्तै धनकुटामा उनको नाममा 19 रोपनी 15 आना जग्गा रहेको उल्लेख गरेका छन्। यो सम्पत्तिको स्रोत लगानीबाट आएको जनाइएको छ। गुरुङले सार्वजनिक गरेको सम्पत्ति विवरणमा 4 करोड 31 लाख रुपियाँ बराबरको त विभिन्न कम्पनीहरूमा सेयर लगानी नै रहेको उल्लेख गरेका छन्। साथै पिता दिलबहादुर गुरुङको नाममा चितवनको भरतपुर 18मा 30 कट्ठा जग्गा र बाजे रामसल गुरुङको नाममा गोर्खाको चुननुम्रीमा बाँडफाँट नभएको 221 रोपनी जग्गा रहेको उल्लेख गरेका छन्। यता अर्थमन्त्री स्वर्णिम वाग्लेको नाममा 4वटा घर अपार्टमेन्ट रहेको जानकारी दिइएको छ। उनको बैंक ब्यालेन्स 1 करोड 90 लाख रुपियाँ र ऋण 3 करोड 55 लाख रुपियाँ रहेको छ। साथै 45 तोला सुन र 94 लाख रुपियाँ बराबरको गाडी पनि रहेको उल्लेख गरेका छन्। उनले विभिन्न हाइड्रो पावर कम्पनीहरूमा लाखौं रुपियाँ बराबरको सेयर लगानी रहेको उल्लेख गरेका छन्। उक्त सम्पत्तिको स्रोत पारिवारिक र रोजगारीबाट आएको जनाइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल पनि धनी देखिएका छन्। लम्सालसँग कावासोती, बिरुवा र तिलोत्तमा नगरपालिकामा जग्गा रहेको छ, जुन परिवारका सदस्यहरूको नाममा रहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार जमुना लम्सालको नाममा तिलोत्तमा नगरपालिकामा 1 कट्ठा 10 धुर र कावासोतीमा 10 कट्ठा 15 धुर जग्गा रहेको छ। साथै बिरुवा नगरपालिकामा बोधराज लम्सालको नाममा 7 रोपनी खेत, 14 रोपनी बारी र थप 8 रोपनी बारी रहेको उल्लेख छ। लम्सालसँग 30 तोला सुन र 50 तोला चाँदी रहेको छ भने सम्पत्तिको स्रोत उल्लेख गरिएको छैन। साथै उनले आफ्नो नाममा 90 लाख रुपियाँ नगद रहेको पनि उल्लेख गरेका छन्। स्वास्थ्य मन्त्री निशा मेहतासँग 30 तोला सुन र 50 तोला चाँदीका गरगहना रहेको पाइएको छ। उनको सम्पत्ति विवरण अनुसार काठमाडौँको सौखेलमा 7 आना जग्गा रहेको छ, जसको स्रोतमा श्रीमान, तलब र ऋण उल्लेख गरिएको छ। मन्त्री मेहताले आफ्नो नाममा बैंक खातामा 7,23,535 रुपियाँ र थप 10 लाख रुपियाँ मौजात रहेको र 25 लाख रुपियाँ मूल्यको ग्रान्ड i10 गाडी रहेको जानकारी दिएकी छिन्। त्यसैगरी परराष्ट्र मन्त्री शिशिर खनालको नाममा बैंकमा 13 लाख रुपियाँ 7,545 रुपियाँ र घरमा 10 लाख रुपियाँ गरी कुल 23,07,545 नगद मौजात रहेको जानकारी दिएका छन्। साथै 22 तोला सुन र 25 तोला चाँदी रहेको पनि उल्लेख गरेका छन्।